च्याङ्बाले हामीलाई मरिहत्ते गरेको, रुखमा झुन्डिन्छु भनेको, भिरमा हाम फाल्छु भनेको, के गरौँ आपा, के गरौँ आमा, च्याङ्बाले मरिहत्ते गरेको, च्याङ्बाले मरिहत्ते गरेको। कसैलाई नसोधे तिमी मन पराए, गहिरो यो मायामा म झन्झन हराए, नदेखोस् कसैले लुकाएको ठाउँ, भन न तिमीलाई म कहाँ लुकाऊ, म कहाँ लुकाऊ।
नमस्कार। समय र परिस्थितिको धरापमा परी कला र प्रतिभालाई जोगाई राख्नु मात्रै पनि सफलताको सम्मुख पुग्नु हो। आज धेरै नेपाली कला र प्रतिभा विदेशी भूमिमा मुर्झाइरहेका छन्। विदेशिनु रहर होइन, बाध्यता हो। यिनै बाध्यताको भारी बोकी परदेश पसेकी माया तामाङसँग आज साङ्गीतिक भलाकुसारी गर्नेछौँ। उहाँले अत्याधिक व्यस्तताका बावजुद पनि आफ्नो कला र गलालाई बचाइराख्नु भएको छ। उहाँलाई सबैभन्दा पहिले आजको कार्यक्रममा स्वागत गरौँ। कर्णाली फोकेमा तपाईँलाई स्वागत छ मायाजी।
धन्यवाद भाइ। तपाईँलाई यहाँ कर्णाली फोके हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते।
लामो समयदेखि कोरियामा हुनुहुन्छ। नेपाल घर कता रहेछ मायाको?
मेरो घर चाहिँ मकवानपुर हो।
हजुर
म मकवानपुर, पुर्ख्यौली घर चाहिँ मेरो मकवानपुर हो।
हजुर।
यता बसोबास चाहिँ काठमाडौँतिर भइरहेको।
कार्यक्रमको सुरुवातीमै तपाईँको एउटा प्रतिभा राखौँ, त्यसपछि बाँकी कुराकानी छँदै नै छ।
हजुर हुन्छ। एउटा यहाँहरू सम्पूर्णलाई म चाहिँ एउटा कास्टमा पनि तामाङ भएको कारणले सुरुमै म चाहिँ सेलोबाट चाहिँ जान्छु।
हजुर हजुर।
हेर न हेर च्याङ्बाले हामीलाई मरिहत्ते गरेको, हेर न हेर च्याङ्बाले हामीलाई मरिहत्ते गरेको, रुखमा झुन्डिन्छु भनेको, भिरमा हाम फाल्छु भनेको, के गरौँ आपा, के गरौँ आमा, च्याङ्बाले मरिहत्ते गरेको, च्याङ्बाले मरिहत्ते गरेको।
वाउ, साह्रै नै मिठो स्वर, तामाङहरूको गाउने सेलो साह्रै नै मिठो गाउनुभयो। यति राम्रो स्वर, यति राम्रो कला गला भएको मान्छे कोरियामा भेट्दाखेरि एक किसिमको दुःख पनि लाग्छ, किनकि यस्तो राम्रो कलाहरू भएको मान्छे त नेपालमै हुनुपर्ने, त्यहीँ इस्टाब्लिस्ड हुनुपर्ने जस्तो मलाई लाग्छ होइन। तपाईँ नेपालमा पढ्दै हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो यहाँभन्दा पहिले?
म चाहिँ एज अ हाउसवाइफ नै थिएँ।
हजुर हजुर
एज अ हाउसवाइफ भएको चाहिँ म लगभग 7 इयर्स भइसकेँ।
हजुर हजुर।
अनि त्यही हो, एज अ हाउसवाइफ थिएँ। अनि केही समस्याकै कारणले त हो नि हामी नेपालीहरू विदेशिनु पर्ने।
अनि घरमा बसिराखेको मान्छे कसरी विदेश आउने अथवा कोरिया आउने लहर चलेछ?
यो कोरिया आउने लहर चाहिँ धेरै नै थियो मेरो गाउँपालिकामा चाहिँ। मानिसहरू चाहिँ धेरै नै यो कोरिया आउने लहर चाहिँ धेरै बढिरहेको थियो हाम्रो गाउँपालिकामा चाहिँ।
हजुर।
यता कता मैले पनि सुनेको इपिएस मार्फत चाहिँ हामी कोरिया गयो भने चाहिँ राम्रो हुने रहेछ भनेर आफ्नो आर्थिक स्थिति पनि उकास्नको लागि पनि यो कोरियाको लहरकै पछि पछि लागेर कोरियासम्म नै आइपुग्यो।
यति राम्रो गाउने मान्छे नेपालमै केही गरौँ, नेपालमै साङ्गीतिक क्षेत्रमा इस्टाब्लिस्ड हुनको लागि कदमहरू अगाडि चालौँ भने जस्तो मनमा केही त्यस्तो फिल थिएन र?
थियो। विगत योभन्दा 15-16 वर्ष अगाडिदेखि नै म गाउन थालेको थिएँ। सानै उमेरदेखि गाउँथेँ गाउन चाहिँ। तर त्यही त हो नि, विडम्बना नेपालको परिस्थिति, सबै आफूले सोचे जस्तो हुँदैन। आफूसँग आर्थिक को कुराहरू पनि आउँछ। एउटा सिङ्गर हुनको लागि सुरुमा चाहिँ आफूसँग केही रकमहरू हुनु पर्दो रहेछ, त्यो सिक्नको लागि चाहिँ राजधानी छिर्नुपर्ने अवस्थाहरू आउँदो रहेछ। अनि त्यो किसिमको विभिन्न किसिमका त्यो झमेलाहरू झेल्दै गर्दाखेरि चाहिँ आफ्नो यो कलालाई चाहिँ मैले पछाडि नै राखेर आर्थिकको लागि, पैसाको लागि नै भनौँ न, यो विदेशिनु परेको अवस्थालाई उकास्नको लागि।
पारिवारिक अवस्थालाई स्तर उन्नति गर्न अथवा उकास्नको लागि विदेश आउनुभएको रहेछ। नेपालमा अहिले विभिन्न खालका रियालिटी सोहरू पनि छन् होइन, अलि पहिलादेखि नै थिए। तपाईँले यी रियालिटी सोहरूमा गएर पनि आफ्नो प्रतिभा देखाएर धेरै दर्शकको मन जित्न सक्नुहुन्थ्यो, त्यतातिर चाहिँ किन गर्नु भएन?
रियालिटी सो चाहिँ मैले गर्ने प्लानिङमा थियो, अनि ठ्याक्कै यो इपिएसले गर्दा नै गर्न सकिनँ, किनभने 2019को पासर हो म चाहिँ।
हजुर हजुर।
19को पासर भएको कारणले, किनभने त्यो बेलामा चाहिँ थोरै केही ट्रेनिङहरू लिएर गरौँ भनेर कुर्दा कुर्दै चाहिँ यता इपिएसको लहरले ठ्याक्क तान्ने बित्तिकै यता कोरियातिर तानिहाल्यो। अनि त्यही भएर चाहिँ उता दिन सकेन टाइम।
यसको मतलब पहिला आर्थिक रूपमा थोरै सबल हौँ, त्यसपछि गायिका बन्ने कुरा छँदै नै छ भन्ने सायद मनमा भयो होला।
सब
खैर केही छैन, अर्को दमदार प्रस्तुति जाओस् हजुरको।
हुन्छ। म चाहिँ अब लोकगीत गाउन चाहन्छु।
हस्
अघि नै मैले सेलो गाइसकेँ, अब चाहिँ लोकगीत गाउँछु।
हजुर।
हाम्रो अतीत छ सानो उमरमा, मनमा तिमी अर्कै भो कर्ममा, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी भो मलाई चाहिँदैन, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई, सानो गाह्रो भएको छ यही जुनी जिउनलाई।
मकवानपुरमा अत्याधिक रूपमा गाइने यो काठे गीतले चाहिँ मेरो मात्रै होइन तमाम दर्शक तथा श्रोताहरूको मन जित्नेछ भन्ने कुरामा म विश्वस्त छु। फेरि पनि हाम्रो कुराकानीलाई नै अगाडि बढाउँ। तपाईँ बाल्यकाल होइन दुःख सुख जसरी बित्दै गयो, आमा बुवाहरूसँग बिदाई लिएर पराई घरमा हुनुहुन्छ अहिले। यो बिचमा जीवनमा त्यस्ता बिर्सनै नसकिने केही उतार चढावहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ।
त्यस्तो धेरै उतार चढावहरू त सबैको लाइफमा हुन्छन् होला। सबैको प्रत्येक आफ्नो दुःख त भइहाल्छन्, सबैलाई आफ्नो दुःख पनि ठुलै हुन्छ मेरो विचारमा चाहिँ। अब मैले भोगेको दुःखहरू त धेरै नै छ, किनभने मैले बाल्यकालदेखि नै धेरै सङ्घर्ष गरेर म अहिले यो स्थानसम्म आएको हो। किनभने मेरो गाउँमा चाहिँ नजिक चाहिँ स्कुलहरू थिएन, म चाहिँ धेरै टाढा लगभग 1.5 घन्टा हिँडेर जानु पर्थ्यो पढ्नको लागि चाहिँ। त्यो सङ्घर्षदेखि आएर चाहिँ अहिले यो स्थानमा हुँदा चाहिँ धेरै नै खुसी लाग्छ। किनभने गाउँमा चाहिँ कस्तो थियो भने त्यो बेलामा अब हामी सानसानो हुँदाखेरि त्यो अहिले जस्तो चाहिँ त्यो विद्युतहरू थिएन, बत्तीहरू थिएन, अनि गाउँघरमा अनि त्यो स्कुल जाँदाखेरिको त्यो टाढा होइन, सानो कलिलो उमेरमा त्यत्रो धेरै 1.5 घन्टा त हिँड्नै पर्थ्यो होइन, जानलाई मात्र 1.5 घन्टा लाग्थ्यो आउने। अनि त्यस्तो सङ्घर्षहरू धेरै थियो। अनि जुन काठमाडौँमा आएर गरेका सङ्घर्षहरू, एसएलसी पछिका गरेका सङ्घर्षहरू होइन, काम नपाएर भौतारीको अवस्थाहरू होइन, आफ्नो चाहिँ सपना चाहिँ फेरि ठुलो ठुलो देखिरहेको हुन्छ होइन, त्यो सपना पुरा गर्नको लागि धेरै भौतारेर हिँडेको छु, धेरै ठक्कर खाएको छु, हन्डर खाएको छु होइन। अब त्यो हुन्छन्, अब सबै त्यही मलाई चाहिँ लाग्छ होइन, सबै त्यो आर्थिकै कारणले समस्याहरू झेल्नु परेको जस्तो लाग्छ। हामी एउटा गरिब
तपाईँको पारिवारिक अवस्था मध्यमवर्गीय खालको थियो या अलिकति दुःख सुख बढी गर्नुपर्ने, भनौँ खान बस्नकै लागि हम्मे हम्मे टाइपको जीवन थियो?
खाना बस्नकै लागि हम्मे हम्मे चाहिँ थिएन।
हजुर हजुर।
जस्तै जे होस् खाना बस्न त खेती किसान गरेर आइहाल्थ्यो, त्यो पनि एक किसिमको दुःख नै हो। तैपनि एउटा घरबाट चाहिँ पढ्नको लागि भनेर अर्को जिल्ला चाहिँ प्रवेश गर्दा एउटा सदरमुकाम जस्तो ठाउँमा गएर बस्दा चाहिँ धेरै नै गाह्रो, त्यो गाह्रोहरू त सायद हुन्छ नि त। अब एउटा रुम लिएर बस्दाखेरि एउटा सानो रुमभित्र एउटा किचन हुन्छ, साथीहरू 3-4 जना मिलेर बस्दाहरूको त्यो दुःखको क्षणहरू हुन्छ। हुन त मैले भन्दा धेरै सङ्घर्ष गरेर आएको मान्छेहरू पनि होलान्, हुनुहुन्छ पनि। अब त्यो दुःखहरू चाहिँ मैले धेरै नै मिस गर्छु म चाहिँ।
मिस गर्नुहुन्छ। त्यो दुःख चाहिँ एकदमै सबैलाई नै मिस हुन्छ। तपाईँले होइन आर्थिक अवस्थालाई थोरै समृद्ध बनाउने सपना पुरा गर्नका लागि आफैमाथि अन्याय गरिरहेको छु जस्तो लाग्दैन?
अन्याय त गरेको छु, आफ्नो रहरलाई मारेर मैले अन्याय गरेको छु जस्तो लाग्छ।
यति मिठो स्वर छ, यो स्वर नेपाल मात्रै होइन विश्वभरिमा सबैले सुन्न पाएको भए हुन्थ्यो जस्तो पनि त लाग्छ होला नि, होइन र?
हजुर, लाग्थ्यो मलाई, लाग्थ्यो, तर अहिले पनि लाग्छ। किनभने म एउटाको कारणले गर्दा मेरो परिवारहरू खुसी हुन्छ भने मेरो कलालाई पछाडि राखौँ न, त्यो सोच आयो कि मलाई चाहिँ। वास्तवमा भन्नुपर्दा चाहिँ कसलाई रहर हुँदैन र आफूसँग भएको कलालाई चाहिँ अगाडि लैजाऊँ, सबैलाई चिनौँ जस्तो पनि लाग्छ। तर त्यो बावजुद पनि होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति आर्थिकमा विपन्न छ होइन, त्यसलाई चाहिँ उकास्नको लागि चाहिँ मैले केही कदम चाल्नुपर्छ भनेर चाहिँ आफ्नो कलालाई चाहिँ यहीँ होस् अहिले भनेर चाहिँ आएको हो।
भन्नाले आर्थिक सँगसँगै अब कलालाई पनि बिस्तारै ब्यालेन्समा ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर,
फेरि अर्को एउटा साङ्गीतिक कोसेली अहिले हेरिरहेका सम्पूर्ण दर्शकलाई राख्नुहोस्, त्यसपछि हाम्रो भलाकुसारी छँदै नै छ।
म चाहिँ अब चलचित्रको गीत चाहिँ गाउन चाहन्छु। कसैलाई नसोधे तिमी मन पराए, गहिरो यो मायामा म झन्झन हराए, नदेखोस् कसैले लुकाएको ठाउँ, भन न तिमीलाई म कहाँ लुकाऊ, म कहाँ लुकाऊ, कसैले नदेख्ने त्यो मुटुमा, कसैले नदेख्ने त्यो मुटुमा। हस् त।
मनै शान्त हुने खालको तपाईँको त्यो प्रस्तुति अनि गीत स्वर, त्यो भित्रको मिठास अत्याधिक हाम्रो धेरै दर्शक श्रोताहरूले मन पराउनु हुनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। नेपालमा फर्केर गीतहरू रेकर्ड गर्ने केही त्यस्तो योजनामा हुनुहुन्छ?
खासै त्यस्तो योजनाहरू त छैन दाइ। अब म भर्खर आएको, कोरिया आएको पनि बल्ल 2 वर्ष हुँदैछ। अब फर्किने अब कहिले हो त्यो थाहा छैन होइन। अब केही समय त सङ्घर्ष गरौँ। अब यस्तो अपर्च्युनिटीहरू भयो भने, अब दाइहरू जस्तो मान्छेहरूले त्यस्तो अपर्च्युनिटी दिनुभयो भने चाहिँ किन अगाडि बढ्न सकिन्छ, हामी भलाकुसारी गरेर नै अगाडि बढ्न सकिन्छ।
हो हो हो। जे होस् तपाईँ अहिलेका लागि 5 वर्ष जसो कोरियामा बसौँ, त्यसपछि नेपालमा गएर आफ्नो कला तथा सङ्गीतलाई बिस्तारै अगाडि बढाउने सपना देखिरहनु भएको छ।
हजुर।
खुसी लाग्यो। र तपाईँलाई अहिले पनि यदि कसैले ल मायाजी अब यो खालको प्रोजेक्ट गरेर गीतहरू रेकर्डहरू गरौँ भनेर तपाईँलाई रिक्वेस्ट गर्यो भने साथ चाहिँ दिनुहुन्छ?
हुन्छ। अब हुन त म एउटा प्रोफेसनल सिङ्गर त होइन होइन, आफूलाई सुट भएको, मेरो भोकलमा सुट भएको गीतहरू होइन आयो भने चाहिँ अवश्य पनि सकिन्छ, त्यो कुनै ठुलो कुरै होइन।
अनि कोरिया आउनुभएको छ, विभिन्न सुख दुःखहरू झेल्नुभयो होला होइन? अहिले नेपालमा पनि थुप्रै कोरियन भाषाहरू पढ्ने हरूको एकदम ठुलो जमात देखिन्छ होइन? उहाँहरूका लागि केही कोरिया बसेको हैसियतले केही सुझाव सल्लाहहरू छ भने चाहिँ भन्नुहोस्।
कोरिया एक त आउन लाग्नुभएको, अब आउने हुनुहुन्छ, अब जति पनि हुनुहुन्छ दाइ दिदी भाइ बहिनीहरू कोरिया आउँदै हुनुहुन्छ होइन। अब पहिला कुरा त भाषा नै पास गर्नु पर्यो, भाषा पास गरेर प्रोसेस धेरै लामो हुन्छ, धैर्य गर्न सक्नु पर्यो सबैभन्दा ठुलो कुरा कोरिया आउनको लागि चाहिँ।
अनि त्यसपछि चाहिँ कोरिया यदि तपाईँको होइन सबै कुरा प्रोसेस सकिसकेपछि कोरिया आउनै लाग्नु भएपछि चाहिँ तपाईँहरू माइन्ड चाहिँ एकदम प्रिपेयर भएर आउनु भन्छु म चाहिँ, किनभने यहाँ सोचे जस्तो छैन कोरिया। यहाँ हामीले देखेका ठुला ठुला बिल्डिङहरू होइन, त्यो चिल्ला के अरे गाडीहरू, रोडहरू, हामीले देख्ने कोरिया र भोग्ने कोरियामा धेरै नै फरक छ।
ओहो, फरक छ।
अनि त्यही भएर उहाँहरूलाई चाहिँ अलिकति सोचेर होइन, आफ्नो माइन्डलाई चाहिँ एकदम स्ट्रङ बनाएर म जस्तो दुःख पनि गर्न सक्छु है, म त्यहाँ गएर चाहिँ म जस्तो दुःख पनि गर्न सक्छु भनेर आउनुहोस्, अवश्य पनि सक्नुहुन्छ।
जस नेपालमा पढाइ रहँदा जुन किसिमले माइन्ड ब्रेन वास गरेर टिचरहरूले स्टुडेन्ट कलेक्ट गर्ने गर्छन् त्यो खालको कोरिया छैन, पर्दा पछाडिको कोरिया फरक छ।
हजुर, छैन,
3D काममा भिज्न सक्नुहुन्छ भने आउन सक्नुहुन्छ भन्ने तपाईँको सन्देश रह्यो।
फरक छ। आउनु। अब विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने अब कोरियामा आउनु हुनेहरू चाहिँ कस्तो भने त्यो हामी जस्तो गाउँघरबाट आएको मान्छेलाई त खासै गाह्रो हुँदैन, किनभने हामीले त गाउँघरमा पनि दुःख गरेरै हुर्केरै आएको मान्छे हो। यो दुःखहरू हामीलाई सामान्य लाग्न सक्छ, तर अहिलेका भाइ बहिनीहरूलाई त पढ्दा पढ्दै नै होइन, पढ्दा पढ्दै नै कुनै पनि दुःख थाहा नपाइकन कोरिया छिर्नु भयो भने चाहिँ धेरै नै डिप्रेस हुने सम्भावना धेरै हुन्छ, काम धेरै नै गाह्रो हुन्छ।
ओहो,
सोचे जस्तो चाहिँ छैन। अब हो म सबै कुरा झेल्न सक्छु, म सक्छु भनेर चाहिँ आँट लिएर आउनुभयो भने फेरि नसक्ने पनि होइन है, सक्नु पनि हुन्छ, सकेकै आउनु।
ओहो, सबैले सकेकै छ होइन, मेन्टली प्रिपेयर भएर आउनुहोला। जे होस्, कुराकानी मिठो भइराखेको छ।
हजुर
फेरि यही मिठो कुराकानीमा एउटा अर्को मिठासपूर्ण गीत चाहिँ थपौँ।
हुन्छ। अब चाहिँ म हाम्रो तारा देवी, हाम्रो लेजेन्डरी सिङ्गर हुनुहुन्छ, उहाँको गीत चाहिँ गाउन चाहन्छु। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा, सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। हस् त, धन्यवाद।
यति मिठो गीतहरू, विभिन्न क्याट विधाका गीतहरू गाउनुभयो। तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा प्रवेश गराउने अथवा प्रवेश गर्ने कोही त्यस्तो प्रेरणाको स्रोतहरू हुनुहुन्छ?
प्रेरणाको स्रोत भन्नाले चाहिँ मेरो बाबा पनि गाउनुहुन्थ्यो, अनि हजुरआमा पनि गाउनुहुन्थ्यो अरे ऊ बेलामा। मेरो एकदमै रोमान्टिक कुरा छ हाम्रो हजुरआमा र हजुरबुवाको चाहिँ। हाम्रो हजुरबुवा चाहिँ घर चाहिँ बस्नुभएको अरे कि हाम्रो हजुरआमाले चाहिँ त्यो हाम्रो तामाङको दोहोरी, तामाङको पनि एउटा दोहोरी टाइपको गीत हुन्छ, त्यो दोहोरी गाना गाउनु हाम्रो हजुरआमाले चाहिँ जितेर हाम्रो बाजेलाई चाहिँ राख्नुभएको अरे कि, यता घर चाहिँ बस्नुभएको थियो अरे।
त्यहीँ राख्नु भएको? ए,
अनि त्यो भयो। अनि बुवा पनि गाउनुहुन्थ्यो। खासै त्यो एल्बम निकाल्ने टाइपले होइन, कुनै पनि गीतहरू निकाल्ने टाइपले होइन, त्यो गाउँघरमा कुनै बिहे व्रतबन्ध हुँदाखेरि उहाँ पनि त्यो हाम्रो के भन्छ त्यो डम्बुरे भन्छ कि के भन्छ हाम्रो तामाङ, त्यस्तो भएर चाहिँ उहाँ प्रायः बिहेहरूमा गाउनुहुन्थ्यो अरे।
डम्बु। तपाईँको त जिनमा नै गायकी रहेछ र यस्तो राम्रो मिठो कला गला भएको मान्छे आज विदेशी भूमिमा श्रम बेचिरहने अवस्था आएको छ होइन।
हजुर।
यो सबै भइरहँदा साँच्चै जीवन के रहेछ, जीवनको अर्थ के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन चाहिँ त्यो जन्म र मृत्यु बिचको नै त्यो हुन्छ नि, त्यो एक किसिमको म उतार चढाव नै भन्छु होइन, कम्प्रोमाइज नै हो कि लाइफ चाहिँ साँच्चीकै भन्नुपर्दा कम्प्रोमाइज नै लाग्छ मलाई चाहिँ हरेक कुरा।
कम्प्रोमाइज।
जस्तै मैले एउटा आफ्नो पैसा कमाउनकै लागि भए पनि मैले चाहिँ आफ्नो कलालाई चाहिँ होइन पछाडि नै राखेर त्यो पनि एक किसिमको मेरो कम्प्रोमाइज नै हो।
हो हो,
त्यस्तै हो।
छोटोमा जीवन कम्प्रोमाइज हो, जन्मदेखि मृत्युसम्मको छोटो यात्रा हो जुन कम्प्रोमाइज गर्दै अगाडि बढ्नुपर्ने।
हजुर, कम्प्रोमाइज नै हो एकदम। हजुर, सङ्घर्ष त गर्नु परिहाल्छ
सङ्घर्ष त अब कम्प्रोमाइजसँगै सङ्घर्ष जोडिन्छ होइन।
धेरै नै।
साह्रै नै मिठो। अब एउटा फेरि अन्तिममा हामी एउटा गीत सुन्नेछौँ।
हजुर, हस्,
त्योभन्दा पहिले तपाईँले भन्न चाहेका, मैले सोध्न छुटाएका र हाम्रो यो अवसर जुटाइदिने दाईको सम्झना गर्दै आफ्नो विषयवस्तु राख्नुहोस् र अन्तिममा एउटा गीत सुनाउनुहोस्।
हुन्छ, तपाईँलाई धन्यवाद। अनि यहाँ चाहिँ मलाई यो अपर्च्युनिटी प्रदान गर्नुहुने आदरणीय कमल दाई हुनुहुन्छ, उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। यहाँ हुनुहुन्छ क्यामेरा, बिहाइन्ड the camera हुनुहुन्छ उहाँ चाहिँ, हामीलाई सपोर्ट गर्नु भएको छ। अनि विभिन्न कला भएका व्यक्तिहरूलाई उहाँले चाहिँ प्रोत्साहन दिनुहुन्छ, त्यो नै धेरै खुसी लाग्छ। त्यसको लागि चाहिँ म कमल दाईलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँलाई अथवा सम्पूर्ण यहाँ हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई पनि यो मेरो चाहिँ अन्तिम प्रस्तुति म राख्न चाहन्छु। पोहोर साल खुसी फाड्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके तेरो भाग्य यति नै हो, भोग चलन गरिसके सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो।
यति मिठो कला र गला साह्रै अमेजिङ, मलाई एकदमै मन पर्यो। तपाईँले व्यस्तताका बावजुद पनि यो अमूल्य समय हामीलाई दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ कर्णाली 4K सम्पूर्ण टिमलाई र यहाँ उपस्थित हुनुभएका अथवा यहाँ बिहाइन्ड the camera हाम्रो कमल बिरै थापा दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। यो अपर्च्युनिटी दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको हाम्रो साङ्गीतिक भलाकुसारी एकदमै मन पर्यो होला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो कर्णाली 4Kलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो यो आजको अवसर जुटाइदिने हाम्रा प्रिय दाई कमल बिरही थापालाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि बिदा हुन्छु। नमस्कार, धन्यवाद।